सरकारले समस्याको समाधान कसरी गर्छ?
बालेन शाहको ज्यान खतरामा हुन्छ अब, त्यसको त सास पनि छोड्दैन अब।
व्यवस्थापन गर्छौँ भन्ने जुन झुटो आश्वासन दिएर आज सत्तामा आइपुगेको छ बालेन्द्र शाह सरकार।
पछिल्लो समय देशव्यापी रूपमा डोजर लगाउने काम तीव्र भएको छ र यसलाई डोजर आतंकको रूपमा पनि हेरिएको छ। जब जेनजी प्रोटेस्ट पछाडि नयाँ सरकार बन्यो, जुन सरकार घन्टीको सरकार छ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार छ, यो सरकार बनिसकिसके पछाडि देशव्यापी रूपमा डोजर चलिरहेको छ र हिजोको दिनमा पनि बालेन शाह भन्ने बित्तिकै डोजर लगाउने मेयर भनेर चाहिँ डोजर नै एउटा बालेन शाहको पर्यायवाची शब्द जस्तो बनिसकेको अवस्थाहरू थियो। अहिले देशमा त्यस्तै भयो। जब बालेन प्रधानमन्त्री बन्नुभयो त्यहाँदेखि यता अहिले देशव्यापी रूपमा डोजर चलिरहेको छ र अहिले फेरि काठमाडौँमा भोलि शनिबारदेखि डोजर लगाउने र सुकुम्बासी बस्तीहरूलाई हटाउने जुन खालको एउटा निर्णय भइसकिसके पछाडि अब डोजर लगाउनका लागि माइकिङ गरिएको छ र यदि आफै नै माइकिङलाई एउटा सूचनालाई आधार मानेर सुकुम्बासी बस्ती खाली नगर्नेको घरमा डोजर लगाइनेछ र त्यसको क्षति पनि सुकुम्बासी आफैले नै बेहोर्नुपर्नेछ भन्ने खालको सूचना आइसकिसके पछाडि अहिले चौतर्फी रूपमा बालेन सरकारको विरोध भइरहेको छ, बालेनको विरोध भइरहेको छ। जसलाई भोट हालेर जितायौँ उही आज हाम्रो लागि चाहिँ काल बनेर आयो। यसकारण बालेन सरकार अथवा चुपचाप घन्टी छाप भन्दै घन्टी छापमा भोट हालेकोमा पछुतो लागेको छ भन्दै जनताहरू, सुकुम्बासीहरू यति बेला आन्दोलित छन् र यो सरकारलाई गाली पनि गरिरहेका छन्। तर यसैबीचमा चुनाव ताका, जब चुनावमा होमिएका त्यो बेलाका अहिले जितेर सांसद पनि बनिसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र खगेन्द्र सुनुवार जस्ता पात्रहरूले हिजो भाषणमा भनेका थिए, यदि तपाईहरूले भोट दिएर जिताउनु भएछ भने हामी तपाईहरूका लागि सुदिन फर्काउनेछौँ र यदि सुकुम्बासी बस्तीहरूमा डोजर चल्यो भने छाती थाप्नका लागि म अगाडि आउँछु, म सुत्छु भन्दै रवि लामिछाने र खगेन्द्र सुनुवारले भनेका थिए। र आज देशव्यापी रूपमा जब चुनावमा जनताले भोट पनि हाले, जिताए पनि र अहिले डोजर चल्ने स्थिति आउँदै गर्दा आज रवि लामिछाने, खगेन्द्र सुनुवारहरूलाई पत्रकारहरूले प्रश्न गरिरहेका छन्, सुकुम्बासी बस्तीमा डोजर चल्न थाल्यो, छाती थाप्न कहिले जाने? यो प्रमुख प्रश्न बनेर उनीहरूलाई खेदिरहेको अवस्थाहरू छ र जनतालाई एउटा आश्वासन देखाएर आज जनताकै घरमा डोजर चल्दै गर्दा विरोध पनि भइराखेको छ। र आज सुकुम्बासी भन्ने बित्तिकै एउटा राजनीतिको लागि भोट ब्याङ्क मात्रै भयो र आफ्नो राजनीति गर्नका लागि, राजनीतिक कर्मको लागि सुकुम्बासीको समस्याहरू आज उनीहरूको लागि राजनीतिक मैदान मात्रै भएको अवस्था छ। यसै बीचमा तर जब डोजर चल्न थाल्यो त्यस विषयमा बालेन शाहले आफ्नो प्रतिक्रिया उनको सामाजिक सञ्जाल फेसबुक मार्फत यसरी दिएका छन्। बिर्सनु भयो कि सम्झाउनुहुन्छ, हरेक वर्षको बाढीका कारण काठमाडौँका नदी किनारमा रहेका हजारौं मानिस ज्यान मात्र जोगाएर आफ्ना सबै सामान छोड्दै भाग्नु परेको अनि सरकारले उद्धार गर्नु परेको दृश्य यो वर्षौंदेखिको समस्या हो र हरेक वर्ष दोहोरिने नियति पनि छ। यो समस्यालाई अब आउने वर्षका लागि थाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासका व्यवस्था मिलाउनुपर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालमा छोडेर अधिकार र भोटको राजनीति यसरी नै सधैँ गरिरहने, उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुलाइयो त्यसै गरी अबका वर्षहरूमा पनि झुलाइराख्नु? नागरिकका रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्योभन्दा सुरक्षित ठाउँमा जानु हो? पक्कै पनि जोखिमरहित व्यवस्थापन उहाँहरूको अधिकार हो। त्यस्तै नदी र खोला किनारमा रहेका यस्ता बस्तीहरूका कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी खोलाहरू दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरणले काठमाडौँको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनोहरा लगायतका काठमाडौँका खोला किनारमा जोखिमपूर्ण अवस्थामा रहेका उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लागि हो। मैले उम्मेद्वारका रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा पत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीका रूपमा छानिएका सरकारका 100वटा गर्नै पर्ने काम सुकुम्बासी व्यवस्थापन बुँदा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा 92 हामीले बिर्सिएका छैनौँ। ती बाचा पुरा गर्न हामी आन्तरिक रूपमा तयार गरिरहेका छौँ। काठमाडौँका खोला किनार बाहेक हजारौं परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौं सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया पुर्याएर यथाशक्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछन्। ढुक्क हुनुहोस्। बालेन्द्र शाह प्रधानमन्त्रीबाट यो खालको स्ट्याटस मार्फत जनतालाई सुकुम्बासी समस्या खेपिरहेका सुकुम्बासीहरूलाई अहिले ढुक्क हुनुहोस् भन्ने खालको एउटा आश्वासन दिइएको छ। के यो स्टेटसमा लेखिए जस्तै जनताहरू सुकुम्बासीहरू ढुक्क हुन सक्छन्? यो गम्भीर प्रश्न बनेर खडा भएको छ। र पछिल्लो समय सुकुम्बासी समस्याका लागि जुन खालको यो सरकारले स्टेटस मार्फत र जुन आफ्नो बाचापत्रमै उद्धृत गर्दै अगाडि बढेको छ, योभन्दा अगाडिका सरकारमा रहेका नेताहरूले पनि यसरी नै समस्या समाधानका लागि प्रयास गरेका हुन्। उनीहरूले स्थानान्तरण गर्न खोजेका थिए, तर सुकुम्बासीहरू मानेनन्। अब बालेन शाह अहिले सरकारमा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले भन्ने कुरा सुकुम्बासीहरूले मान्छन् या मान्दैनन्, के हुन्छ त्यो समयले बताउनेछ। तर जस देशव्यापी रूपमा डोजर चल्दैछ र डोजर आतङ्कले सुकुम्बासीहरू, भूमिहीनहरू हताहत भएका छन्, अत्तालिएका छन्, कहाँ जाने के गर्ने भइरहेको अवस्थाहरू छ। र सामाजिक सञ्जालमा ती दृश्यहरू छन् जुन दृश्यहरू कारुणिक छन्। कसैको घाँटी निमोटिएको छ, कसैका साना साना बाल बच्चाहरू रोइरहेका छन्, बुढी आमाहरू रोइरहेका छन्, बुढा बाहरू रोइरहेका छन्। यो अवस्थामा कहाँ जाने के गर्ने, सरकारले जुन खालको व्यवस्थापन गरेको छ उनीहरूका लागि बस्ने छानो मात्रै होइन, दुई छाक खानका लागि घाँस पनि आवश्यकता छ। यी यस्ता समस्या तमाम समस्याहरू छन् जसको समस्याको समाधान गर्नका लागि योभन्दा अगाडिका सरकारले चालेका कदमहरू असफल भएको थियो र पटक पटक सरकारले जनतालाई, सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई आश्वासन दिने तर समस्या जस्ताको तस्तै रहने, बारम्बार सरकार नै असफल हुनुपर्ने नियति यो जनताले भोगिरहेको छ भने अब यो सरकारले समस्याको समाधान कसरी गर्छ त्यो हेर्न बाँकी छ र यो कामले नै देखाउनेछ। र देशव्यापी रूपमा श्रमदानबाट चर्चा पाएका हिजो मेयर हुँदा नै हर्क साम्पाङजीले श्रमदानबाट धरानलाई जुन खालको एउटा विकास र निकासका कामहरू दिनुभएको थियो, त्यसरी नै उहाँ जब अहिले माननीय बन्नुभयो त्यस पछाडि दार्चुलाको तुइनमा एकजना सानो ग्रिष्मा धामी भन्ने बालिका चाहिँ तुइनबाट तरेर हिँडेको देखिसके पछाडि उहाँले त्यहाँ तुइन विस्थापित गर्नका लागि हामी प्रयास गर्नेछौँ, हामी अभियान चलाउनेछौँ भन्नुभयो। अभियान पनि चलाउनु भयो र अहिले त्यो अभियानले, हर्क साम्पाङजीले गर्नुभएको अभियानले दुईवटा कामहरू भएको छ। सबैभन्दा पहिला दार्चुलाको मुख्य समस्या ती सुदूर पश्चिमका जनताको दुःख, जुन सरकारका ती व्यक्तिहरू जो सरकारसम्म आइपुग्न सकेको थिएन, सरकारले त्यतातिर ध्यान दिन सकिरहेको अवस्था थिएन र त्यहाँका दार्चुलाका अथवा सुदूरपश्चिमका पीडाहरू मानिसहरूले महसुस गर्न सकिरहेका थिएनन्। त्यो कुरालाई हर्क साम्पाङले माननीयज्यूले महसुस गर्नुभयो र त्यहाँका तुइन विस्थापितको लागि उहाँले अभियानबाटै श्रमदाताहरू अहिले काम गरिराख्नु भएको अवस्थाहरू छ भने अर्कोतर्फ दार्चुलाका जनताको तुइन विस्थापितका लागि हर्क साम्पाङले एउटा इँटा थप्ने काम गर्नुभएको छ भने अर्कोतर्फ ग्रिष्मा धामी जो तुइन तरेर सानी बालिका हिँड्दै हुनुहुन्थ्यो र आमाले तुइन तराउँदै हुनुहुन्थ्यो, ती बालिकाको उज्यालो भविष्यको लागि भनेर उहाँलाई काठमाडौँमै राखेर उहाँलाई पढाउने, उहाँको बस्ने व्यवस्थापन, उहाँको जति पनि छ उहाँलाई लाग्ने खर्चहरू, उहाँलाई हुर्कँदा बढ्दा बस्दा खाँदा पढ्दा लाग्ने जति पनि समस्याहरू हुन्छन्, ती आर्थिक भौतिक कुरा जति पनि छन्, ती दार्चुलामा झुलुङ्गे पुल बनाउनको लागि सहयोग गर्नुहुने जस्तै सहयोगी दाताहरूले उहाँको लागि पनि एउटा सहयोग गर्नुभएको कारणले गर्दा, सहयोगी हातहरूको कारणले गर्दा आज ग्रिष्मा धामीको उज्यालो भविष्यका लागि आज नै उनले बिदा लिएर काठमाडौँतर्फ लागिन्। त्यहाँ रुवाबासी पनि चल्यो, कारुणिक दृश्य पनि चल्यो र दार्चुलाका लागि ग्रिष्मा धामी भनेको एउटा गुड लक भएर आइन् र दार्चुलाको भविष्य आज सरकारले पनि त्यो दार्चुलालाई अब मध्यनजर गर्नेछ। सरकारले पनि फोकस गरेर सुदूरपश्चिमका ठाउँहरूमा विकास गर्नुपर्ने कुराहरूमा जोड दिने नै छ भन्ने आशा पनि गरौँ र त्यहाँनिर सुदूरपश्चिमका जनताको लागि सुदूर पूर्वबाट माननीय हर्क साम्पाङजीले ठुलो जिम्मेवारी बोकेर त्यहाँनिर महसुस गरेर त्यो त्यहाँको समस्याको समाधानका लागि उहाँले आवाज उठाइरहनु भएको छ। यो अत्यन्तै राम्रो पक्ष हो र हर्क साम्पाङजीको अभियानले देश बनाउने कुरा पनि सँगसँगै छँदैछ भने भूमिहीन सुकुम्बासीका लागि पनि हर्क साम्पाङजीले बारम्बार बोल्नुभएको छ। उहाँले भनिरहनु भएको छ कि सुकुम्बासी बस्तीमा डोजर लगाउने हो, यदि डोजर लगाउने भने सबैभन्दा पहिला उचित व्यवस्थापन गर्न जरुरी छ, जुन उचित व्यवस्थापनका लागि सम्पूर्ण ती भूमिहीन सुकुम्बासी भनिएकाहरूले चित्त बुझाउनुपर्छ र जो हुकुमवासीहरू हुन् जो व्यक्तिहरूले अतिक्रमण गरेका छन् तिनीहरूको पहिचान गरेर तिनीहरूलाई कारवाही गरिनुपर्छ र सरकारले पनि त्यही एउटा प्रयास गरिरहेको छ। र अहिलेको बालेन सरकार र हर्क साम्पाङजी श्रम संस्कृति पार्टी बलियो प्रतिपक्षको रूपमा छ र दुईजनाको एक सिक्काका दुई पाटाको रूपमा उहाँहरूले काम गर्नुभएको छ। यो सरकारले जे पनि काम गर्न गएको छ पक्कै पनि वर्षौँदेखिको यो समस्याको समाधान अब यो सरकारले गर्न सक्छ भन्ने आशा र अपेक्षा गरौँ। जनताको आँसु चाहिँ पक्कै लाग्न सक्छ, किनभने जनता रोइरहेका छन्, कराइरहेका छन्, भोट हालेकोमा पछुताइरहेका छन्। उनीहरूलाई पनि कसरी हुन्छ उनीहरूको समस्याको समाधान र उनीहरूलाई पनि चित्त बुझाएर सरकारले अगाडि आफ्नो कार्य गर्न सकोस् र जुन तरिकाको देशलाई चाहिएको निकास छ त्यो यो सरकारले गर्न सकोस्।